श्री बडिमालिका टुर एण्ड ट्राभल्स ब्याङ्लोरबाट नेपालगञ्जको यात्राका लागि सहज र सुविधा यात्राका लागि बडिमालिका टुर एण्ड ट्राभल्स सञ्चालनमा आएको छ। यहाँहरूले सबैजनाले चाहिँ नेपाल यात्रा सहजका लागि तपाईँहरूले यो गाडीलाई प्रयोग गर्न सक्नुहुनेछ। म आज यो गाडीमा पुगेर होला बडिमालिका टुर एण्ड ट्राभल्स नेपालगञ्जबाट ब्याङ्लोर, ब्याङ्लोरबाट नेपालगञ्ज जानका लागि तपाईँहरूले चाहिँ सम्पर्क राख्नुहोला।
सम्पर्क गर्नुहोला स्क्रिनमा दिएको नम्बरमा।
उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ, चिन बहादुर बिष्ट हुनुहुन्छ। यो कति भयो सुरुवात गर्नुभएको?
सचिन विष्ट। यो 3-4 महिना, विगत 3-4 महिनाबाट सञ्चालन गरिराखेका छौँ।
हजुर
नियमित गाडी अब हुन्छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँलाई गरे पनि हुन्छ, उहाँ स्क्रिनमा नम्बर राख्नुहुन्छ, हाम्रो नम्बर पनि आउनेछ, वाट्सएपमा कल गर्न सक्नुहुन्छ।
हजुर,
अनि म्यासेन्जर तपाईँहरू फलो गरिदिनु होला उहाँको पेजलाई, उताबाट सम्पर्क गर्न सक्नुहुन्छ।
ल एकदम यहाँहरूले मलाई भन्दा पनि हुन्छ, तपाईँहरूले टिकटको एकदम मिलाइदिन्छु। र यहाँबाट सहज यात्राका लागि, नेपालगञ्ज यात्राका लागि तपाईँहरूले चाहिँ बडिमालिका टुर एण्ड ट्राभल्सलाई सम्झिनुहुनेछ।
ट्राभल सम्झिनु होला।
धन्यवाद।
सञ्चालक छौँ थुप्रै, 10-12 जना छौँ हामी अहिले, एकछिनपछि अझै पनि जोडिनेछौँ।
एकछिनपछि म कुराकानी गर्नेछु। धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई।
बडिमालिका टुर एण्ड ट्राभल्स ब्याङ्लोरबाट नेपालगञ्जका लागि सहज यात्राका लागि बडिमालिका टुर एण्ड ट्राभल्सलाई सम्झ। यहाँ चाहिँ बडिमालिका टुर एण्ड ट्राभल्सका स्टाफहरूको काउन्टरमा पुगेको छु म यतिखेर। यहाँहरूलाई हार्दिक स्वागत। हेर्नुहोस्, ब्याङ्लोरबाट नेपालगञ्ज र धनगढी जानका लागि बडिमालिका टुर एण्ड ट्राभल्सलाई सम्झिनुहोला। पन्तुर मार्थली नजिकै भाइरल रोडबाट नेपालगञ्ज र धनगढी जानका लागि बडिमालिका टुर एण्ड ट्राभल्सले सेवा सुविधा सम्पन्न सहितको यात्रा तय गरेको छ। प्रोप्राइटर चिन बहादुर बिष्ट, खेमराज बिष्ट उहाँहरूको टिमले नेपालगञ्ज र धनगढी जानका लागि ब्याङ्लोर पन्तुरबाट गाडी सुविधा सञ्चालनमा ल्याएको छ। यहाँहरूले सेवा गर्ने मौका दिनुहोला।
नरहरिनाथ सुन थराली क्या राम्रो लालुको सेरो।
कुन कुन गते जान्छ भने एक दिन छोडेर एक दिन भन न।
एक दिन छोडेर डेली बस भन्नुहोस्, अब उहाँहरूको पनि आउँदैछ,
डेली जान्छ है? हजुर,
तपाईँहरूले साथ दिनुभयो भने डेली बस
ल यहाँको लोकेसन भन्नु त हजुरले।
यो कालीकृष्णले main road viral main road viral road
ए
पन्तु रोड भन न।
ल, यहाँ म नम्बर पनि। यतिखेर यो ब्याङ्लोरबाट नेपालगञ्जको गाडी छुट्दैछ ब्याङ्लोरबाट। यो चाहिँ नेपाल जानेहरूको भिडभाड छ। नेपालगञ्जबाट ब्याङ्लोर, ब्याङ्लोरबाट नेपालगञ्ज जानका लागि मालिका टुर एण्ड ट्राभल्सको यो सेवा सुविधा रहेको छ। ब्याङ्लोरबाट नेपालगञ्ज गाडी सेवाका लागि बडिमालिका टुर एण्ड ट्राभल्सलाई सम्झिनु होला। यतिखेर नेपालगञ्ज गाडी छुट्दैछ ब्याङ्लोरबाट। भाइरल रोड पन्तुर भन्ने ठाउँमा भाइरल रोड छ यहाँ। तपाईँहरूले चाहिँ यो नम्बरमा सम्पर्क राखेर नेपाल जान चाहनुहुन्छ, तपाईँले चाहिँ यो गाडीमा सर र नेपाल यात्रा गर्न सक्नुहुनेछ।
भनेर सोध्दै
ल हेर्नुहोस्, यो नेपालगञ्जको गाडी ब्याङ्लोरबाट छुट्दैछ।
लगभग हामीले सिटमा मान्छेहरू यसरी बसालेर
एकदमै गाडी
गाडी ठिकै छ, अब राम्रोसँग पुऱ्याइदिनु होला। अब भइहाल्यो नि, के चाहियो र त्यसो चाहिँ हामीलाई त्यो अन्तर लाग्दैन भन्दै त केही छैन त्यो।
नै गाडी ठिक छ नि।
गाडी ठिक छ, राम्रै छ, राम्रोसँग पुऱ्याइदिनु होला। हामीलाई यही शुभकामना छ, भइहाल्यो नि।
नेपाली दाजुभाइलाई साथ दिनु होला होइन।
साथ दिनु होला, अझै पनि आउनु होला।
राम्रो तरिकाले हामीले पनि हजुरलाई विश्वास मानेका छौँ होइन, विश्वासले हामी तपाईँको गाडीमा बसेका छौँ होइन। सबै चिज जे भए पनि जस्तो भए पनि मान्छेलाई प्रब्लम आउनु भएन होइन।
पुऱ्याउनुहुन्छ, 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 पुऱ्याउनुहुन्छ।
जे जस्तो हुन्छ अलिकता मिलाएर होइन, कम्प्रोमाइज गरेर भए पनि हामीले जसो भए हामीले नेपाल पुग्नु हो।
अब नै
हामी सबै परदेशमा कमाउन आएको मान्छे हो है।
हजुरहरूको सुविधाको लागि हो
जसो भए पनि जे भए पनि हामीले जसरी भए पनि हामीले नेपाल जानुपर्ने हो होइन।
पुगिहाल्छ नि। अरे नेपाली भाइले नेपाली भाइलाई कहाँ त्यस्तो गर्छ, राम्रो गरिहाल्छ, फरक पर्दैन।
तर कुनै के कमजोरी कहाँनिर कस्तो के हुन्छ भनेपछि त्यो कम्प्रोमाइज होइन, त्यो गाडीवालाले पनि अलिकति कम्प्रोमाइज गर्नु हो।
टेक्निकल चिजमा कहिलेकाहीँ गडबड हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थना।
हामी गाडीवाला भनेर पनि एटिट्युड देखाउनु भएन होइन।
हेलो हजुर
हामी सबै एकै हो कि, हेर्नुहोस् हाम्रो परिवार हो, हाम्रो यो परिवार हो होइन।
हजुर
एक परिवार, एक परिवार, नेपाल भनेपछि एक परिवार हो क्या, एक परिवार हो।
हामी सबै दुःखले मात्र परदेश आएका मान्छे हौँ होइन, दुःखले मात्र परदेश आएका
ल धेरै धेरै धन्यवाद हजुरलाई, यो शुभयात्रा।
नेपालको मान्छे भनेपछि
सबले गरिदिनु। तपाईँले राम्रो गरेपछि हामी तपाईँको जय जय गर्ने हो होइन।
नेपाल भनेपछि परिवार हो क्या, त्यसो हो।
अनि हामीले अब हामीलाई दुःख गरेपछि हामी के भन्ने हो र? हामी अर्को टाइममा हामीले तपाईँले जसरी भिडियो बनाउनु भएको छ त्यसरी हामी
एक देशको मान्छे परिवारै हुन्छ।
14 भिडियो हाले र।
पनि त्यो हिसाबले हामीले प्रतिक्रिया दिने हो।
ल।